तानसेन नगरपालिका र विश्व बैंकको सहयोगमा पाल्पाको तानसेनमा 6 महिना अघि कालोपत्रे गरेको सडकमा यति बेला खाल्डै खाल्डा भएको छ। विकास निर्माणको काममा सबैको आँखा पर्ने सदरमुकाममै यस्तो हालत छ भने ग्रामीण भेगमा हुने विकास निर्माणको अवस्था कस्तो होला?
9 करोड खर्चेर सदरमुकाम तानसेन बजारका चारवटा छोटो दूरीको सडकमा कालोपत्रे गरेको 6 महिना पनि पुगेको छैन। कालोपत्रे गरेका कतिपय स्थानमा सडक भाँसिएको छ भने सडकमा खाल्डाखुल्डी अत्यधिक छ। कमसल निर्माण सामग्री राखेकै कारण छोटो समयमै कालोपत्रे नटिकेको स्थानीयको गुनासो छ।
यहाँ ढलाइ गर्नुपर्छ, यो बर्खाले बिगार्छ भन्दा भन्दै पनि ठेकदार र सम्बन्धित निकायले जबरजस्ती पिच गरेको भएर अहिले यो बाटो तपाईँको 6 महिना पनि टिकेन। अहिले चाहिँ बर्खामा यस्तो खाल्टाखुल्टी भएर जीर्ण भइसक्यो।
तानसेनको बस पार्क मिसन, मिसनदेखि आँखा अस्पताल, होलाङ्दी गौरीशङ्कर साथै बन्दीपोखरा लक्ष्मी उच्च मावि सडक कालोपत्रेको काममा गुणस्तर नभएको स्थानीयको गुनासो छ।
बनाउने मान्छेहरूको पनि अलिकता दोष चाहिँ हामी चाहिँ देख्छौँ। यो त्यति राम्रो क्वालिटीमा चाहिँ बनेको छैन, त्यति गुणस्तर चाहिँ भएको छैन भन्ने कुरा अब यो प्रमाणित नै भएको छ।
नगरपालिका र निर्माण व्यवसायीको लापरवाहीले प्रवासमा 900 मिटर कालोपत्रे सम्झौता अनुसार हुन सकेन। नगरपालिका भने मर्मतको अवधि अझै बाँकी रहेकाले काम गराउन सकिने बताएको छ।
बिरुवा कन्स्ट्रक्सन कम्पनी भन्ने हो र यो ठेकेदार चाहिँ र उसको चाहिँ हामीले धरोटी फिर्ता गर्न चाहिँ त्यसले चाहिँ रिपेयर नगरिकन त्यसको त्यो नाली इन्कम्प्लिट भएको त्यो नालीहरू पुरिएको नालीहरू सफा नगरिकन र चाहिँ उप्किएको पिचहरू चाहिँ कतिपय ठाउँमा सडक चाहिँ भाँसिएको पनि छ, त्यो भाँसिएको सडकमा उसले काम सम्पन्न नगरिकन चाहिँ हामी त्यो उसको धरोटी चाहिँ फिर्ता दिँदैनौँ।
निर्माणकै चरणमा तानसेनका सचेत नागरिकले काममा ढिलासुस्ती भएको र निर्माण सामग्री कमसल प्रयोग गरेको नगरपालिका र अख्तियारमा समेत उजुरी गरेका थिए। तर स्थानीयको गुनासोलाई बेवास्ता गर्दा कालोपत्रे सडक 6 महिनामै छियाछिया बनिसकेको छ। कान्तिपुर समाचारका लागि माधव अर्याल, पाल्पा।